डोको बुन्दैछ माइला करातेले। मजाले आलु उसनेर लोकल आलु। मलाई फेसबुकमा मात्र होइन, युट्युबमा नि हेर्नु होला है। दिपेन्द्र भ्लग छ पानी मिठो छ, गुड छ। हेलो एन्ड नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यति बेला म चाहिँ मेरो जन्मठलो यानि कि म जन्मेको घर आइपुगेको छु। पानी परेको छ, जताततै बादलले घेरिसकेको छ। भर्खर मात्रै पानी अलिकति बिडो गरेको छ। अनि आज चाहिँ हाम्रो भाउजूको अन्तिम बिदाई थियो। भाउजूलाई बोकेर फाल्न यताउति गर्न नपाए पनि आइपुगेँ। यो चाहिँ हाम्रो बयर कतिको फलेछ माइला? यसमा बयर फलेछ। यो म 3 कक्षा पढ्दाखेरि रोपेको बयर हो। यत्रो ठुलो भएको छ, धेरै फल्छ यसमा। मेरो जन्म घर भनेको यस्तो ठाउँमा छ। पहिला हामी यसमा बस्थ्यौँ, अहिले चाहिँ दाइले फेरि यहाँ घर बनाउनु भएको छ, अर्को अलिक ठुलो खाले घर बनाउनु भएको छ। यहाँ चाहिँ हाम्रो गाई छ, यसले दुध दिन्छ, राउटी गाई हो। हामी यसमा बस्थ्यौँ। हाम्रो मम्मी बाबाले पहिले बनाएको घर हो। हाम्रो चाहिँ 3 ठाउँमा घर थियो। यो बर्खामा 2-4 महिना बस्ने घर, अनि एउटा घर तल थियो, एउटा घर फेरि योभन्दा 1 घन्टा तल थियो। यति रमाइलो भएको छ कि यति रमाइलो भएको छ वातावरण यति बेला, यस्तो यति बिन्दास भएको छ। फ्रेस भएँ म आज। यात्रा त कठिन नै थियो तर आइपुगेँ। अनि हाम्रो बाबुले कति वर्ष भइसक्यो माइलो त?
12।
12 वर्ष। यी यसले यत्रो डोको बुनिसक्यो यी माइलाले पुरा चाहिँ नि। मेरो दाइ यसले यस्तो राम्रो डोको बुन्दैछ माइला करातेले। अनि अब यो कहिले सिद्धिन्छ माइला डोको?
डोको बुन्ने अनि अहिले सकिन्छ।
अहिले सकिन्छ। कति कक्षामा गरे पढ्ने?
4।
4मा। यस्तो कडा छ कि हाम्रो छोरो होइन, हाम्रो माइलो यस्तो डोको बुन्छ, यस्तो दामी बुन्छ कि यत्रो बच्चाले यत्रो सिप छ। यो अर्चानी सायद हाम्रै माइलाको सिप होला होइन? ए यस्तो बुन्छ हाम्रो माइलाले, यति राम्रो। अनि यो चाहिँ हाम्रो लोकल आलु, यति राम्रो आलु छ यहाँ फलेको।
सानो डोकिन्छ।
अब यो पकाउने कार्यक्रम हुन्छ।
ए सानो।
भित्र फुपूहरू आइसक्नु भएको छ हाम्रो घर। यी यति सानो पनि बुने रहेछ है। यति बेलाको चाहिँ आज असारको 11 गते गइसक्यो। यो कुहिरो लागेको छ, पानी पर्दैछ। हाम्रो ठाउँ भनेको यस्तो छ, पुरै जङ्गलै जङ्गलको बिच बिच भागमा छ हाम्रो घर चाहिँ होइन। यही हो हामी खेलेको, हाम्रो गाईबस्तु चर्ने, घाँस दाउरा गर्ने वन जङ्गल यही हो। बिचमा खोलो पनि छ। हामी चाहिँ यति बेला मजाले आलु उसनेर लोकल आलु, हाम्रो आलु पनि छिप्पिने बेला भएको छ।
हामी खाँदैछौँ यार। ए म रक्सी खान्छु।
हाम्रो फुपू चाहिँ आज धेरै वर्षपछि हामी 3 फुपूहरूको भेट भएको छ।
त्यतिकै
मेरो चाहिँ उहाँ राइली फुपू, उहाँ कान्छी फुपू, हाम्रो अरू फुपूहरू सबै बिदा हुनुभयो। यति दुईवटा मात्रै फुपूहरू बच्नु भएको छ।
खान्छौँ हामी रक्सी।
यो चाहिँ हाम्रो अर्ग्यानिक, यो जङ्गलमा फल्ने यो उस हो, अमिलो हो। यसको अचारसहित हामी आलु खान लागेका छौँ। अनि यता मेरो जेठो दाई, हाम्रो दाईको चाहिँ मुख बोल्दैन, कान सुन्दैन। दाईलाई हातले कुरा गर्नुपर्छ भाउजू। अनि हाम्रो माइलो टक्क आज फुपूहरूसँग बसेर खाँदैछौँ। सो फाइनल गाइज, हामी चाहिँ आलु सालु खाएर पनि हामी यहाँबाट निस्केका छौँ। अनि मेरो कान्छी फुपू अनि राइली फुपू अनि भाउजू प्लस अगाडि मेरो दाई हिँडिरहनु भएको छ। हाम्रो आलु मकै यस्तो राम्रो भएको छ। मलाई लाग्छ यसपालि पनि आलु राम्रै फल्छ होला जस्तो लागिरहेछ। हाम्रो आलुबारी यता पनि धेरै छ। यस्तो घनाघर जङ्गलको बिचमा हाम्रो घर छ है। म आज धेरै लामो समयपछि आएँ, बिचमा खोलो पनि छ। हामी चाहिँ अब तल, यो तल देखिने यो खोलोभन्दा उतापट्टिको त्यो खाली जग्गाभन्दा यतापट्टि दाइहरूको घरमा जाँदैछौँ। भाउजूको अन्तिम बिदाई भयो। अब धामी झाँक्री राखेर त्यहाँको सृष्टि अनुसार, चलन चल्ती अनुसार आज चाहिँ त्यो काम टुङ्ग्याउनु पर्ने हुन्छ। त्यसको लागि धामीको व्यवस्था पनि गरिसकिएको छ। अब आज रातभरि फेरि कष्टकर रात हुन्छ, सबैले चाहिँ कास्टी काट्नुपर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ यति बेला है।
यस्तो बाटो छ, घनाघर जङ्गल छ। पहिला म सानो सानो हुँदा स्कुल जाँदा पनि डराउँथेँ, अहिले चाहिँ जङ्गल अलिकति कम भएछ। स्कुल जाँदा पनि डराउने खालको जङ्गल थियो, अहिले अलिक फडानी भएर अलिकति कम भएर रहेछ। हाम्रो फुपूहरूसँग आज धेरै वर्षपछि भेट। हाम्रो 6वटा फुपूहरू हो, जम्मा 2वटा फुपू मात्रै बाँच्नु भएको छ। हाम्रो फुपूहरू अगाडि जानु भएको छ। यस्तो रमाइलो छ, साँझ परेको छ। जम्मा भिडियोमा चाहिँ दिउँसै जस्तो देखिरहेछ, तर साँझ परिसकेको छ। कति बज्यो भने अहिले 7:30 भइसकेको छ। माइला कराटे ठिक छ? त्यही हो गाइज, यहाँको सृष्टि अनुसार भाउजूको काम पनि उम्किसक्यो। अनि अझै अलिकति बाँकी छ, झाँक्री धामीको काम थोरै मात्र बाँकी छ। रातभरि धामी झाँक्रीले गर्न पर्ने त्यहाँको सृष्टि चलन अनुसार काम भयो। अनि म चाहिँ निस्किन आँटेको। अब बिहानै छ, अहिले पानी एकदम धेरै परिरहेछ। मौसम यति राम्रो गरेको जस्तो देखिन्छ बाहिर हेर्दा है, तर पानी परिरहेछ, हरियाली वातावरण। यो पानी परिरहेछ, बिजोग छ। यो पनि रेनकोट लाएँ, झोलाभित्रबाट बोकेँ अनि यसरी गइरहेको छु। यो जुका पनि लाग्छ है, एकदम धेरै जुका लाग्छ। अब एकैचोटि पारी गाडीको रोडमा गइसकेपछि बल्ल मैले जुकाहरू हेरेर जुत्ता गरेर मेरो बाइक उहाँ छ क्या, त्यो पारी गाडीको बाटोमा हो, यहाँनिर छ, सायद देखियो होला अलिअलि। यो चारवटा जुन घर छ त्यो घरको बिचमा मैले बाइक राखेर आएको थिएँ। लास्टै आजभोलि जुका एकदम धेरै लाग्छ यतातिर। अनि जङ्गलतिर पाउने च्याउहरू सागहरू प्रशस्त मात्रामा पाउँछ। सो त्यही हो गाइस, म चाहिँ यति बेला यहाँबाट मेरो घरबाट निस्किन आँटेको। यो चाहिँ मेरो घर है, मेरो गाउँ। अनि परार साल धेरै ठुलो खोला आएको यतैबाट हो, धेरैभन्दा धेरै क्षति भएको थियो। अनि यस्तो छ बाटो। अब यो सानो काठे साँगो छ सानो, यो पनि खोला बढ्यो भने अब लिएर गइहाल्छ। अनि आवत जावत गर्न निकै कठिन र कष्टकर हुन्छ हामीलाई। के गर्ने, वातावरणले भरिपूर्ण छ भनेर के गर्ने, सेवा सुविधा केही छैन, यस्तो छ बिजोग। सो त्यही गाइस, यति बेला हामी ससुराबाको काम पनि भ्याएर हामी चाहिँ निस्किसकेको अवस्था छ। मौसम यस्तो गरेको छ, बादल लागिरहेछ, यति राम्रो सुन्दर शान्त ठाउँ छ। हामी त्यो घरभन्दा वरि डाँडा काटेर आइसक्यौँ। हिँड छोरी हिँड, ओ मम्मीलाई भेट, खुरु खुरु ल आऊ, हिँड हिँड। अहिले गाडी भेट्न त कहाँ हो, 1.5 घन्टा हिँड्नुपर्छ, पुरा 1.5 घन्टा हिँड्नुपर्छ गाडी भेट्नलाई। हामी मम्मीले सक्दैन। हिँड खोत्रो खोत्रो हिँड है। कुकुर पनि यहाँ बिचरा अगाडि लागिरहेछ, बुढी अगाडि आज सानो ब्याग बोकेकी छन्। मैले चाहिँ अलिकति भारी बोकेको छु, आलुहरू छ, सामानहरू छ। रुँदै रुँदै हिँड्यो, सधैँ खुसी भएर गाउँ छोडिन्थ्यो। यसपालि त अमूल्य अङ्ग गुमाइयो, रुँदै हिँडेको छ। जाँदैछौँ, गाडी पनि पाउँदैन यतातिर। बुर्तिवाङ बजार झर्नलाई हामीलाई 1.5-2 घन्टा लाग्छ। त्यो रोइरहेको छन् बुढी। होइन होइन, नरोएर होइन, नरोइकन होइन, अब रोएर फर्किने भए हामीले फर्काइसक्थ्यौँ। अब जन्म र मृत्यु भन्ने कुरासँग कसले रोक्न सक्छ र जन्म र मृत्युलाई?
सबैको जाने बाटो त्यही हो।
भोलि हामी पनि मर्नै पर्छ एक दिन, होइन माइजू?
अनि हामी नि मर्ने भनेर जन्मेछौँ,
के गर्नु, त्यही त, कसको प्राण कति बेला छुट्छ भन्ने थाहा हुन्न।
त्यही थाहा भयो त हामीले त कामै गर्ने थिएनौँ होला।
त्यही त, ग्यारेन्टी छैन। अब कति बेला हामी कहाँ गएर हाम्रो प्राण जाने हो भन्ने कुरा।
अनि सम्पत्ति जोड्ने रे नि पाल्ने रे फेरि होला रे, त्यो झुटो होइन,
ए त्यही त, यति वर्षमा तेरो प्राण जाने भन्ने ग्यारेन्टी हुन्थ्यो भने हामीले यस्तो दुःख गर्नु थिएनौँ, हामीले यति सम्पत्ति जोड्नु थिएनौँ, दुनियाँ लोभ लालच हुन्थेन हामीलाई।
हामीले गर्नु त थिएनौँ। अनि।
हामी टाढो जाने हो, गाडीमा जाने हो है, हामी जान्छौँ। कुकुर भनेको यति वफादार चिज हुन्छ कि यस्तो दिमाग खराब बनाइदिन्छ कुकुरहरूले।
जहिले पनि हाम्रो घरको कुरो हामी हिँड्यौँ भने गाउँबाट जहिलेसम्म जहिले आडी बाटो छोडेर बल्ल फर्किन्छन् के, यति मायालु छन्। एउटा त अब अस्ति खै जङ्गली बाघले हो कि केले खाइदिएछ, एउटा छ यहाँसम्म छोडेर आयो। मैले लखटेँ, कस्तो मनै भारी भयो लखटेँ, तर चाहिँ जानै माने होइन, पछि पछि आइरहेछ। बुढीले पानी खोलेर पानी खाएर, यहाँ चाहिँ पानी धारा छ कि पानी चिसो आह, मिठो छ है पानी,
ऊ सेतीको बुठो कि म त सधैँ ममतामा
यो बाबा के मैले के यो सानोमा पुलिसको पानी भन्थेँ।
पुलिसको पानी।
के बबाल नगरौँ भन्दा पनि
तपाईँले भन्नु,
भाग्यले पाएको त भाग्यले
ल खाऊ पुलिसको पानी,
बाघले
घुमाइ घुमाइ उही घुमाउँछ।
मैले के सानोमा पुलिसको पानी भन्थेँ, तपाईँले अब पुलिसकै पानी हो भन्नुहुन्थ्यो तपाईँले।
ओइ गु नछोड मेरो बुढीले भन्छ, ओइ गु के कति तिमीले गुमोदेखि अगाएको हुँदैन।
पानी खाऊ, कति मिठो पानी छ। खुसी कस्तो छ पानी, मिठो छ, गुड छ। ल निस्कदैन, यत्रै रहेछ क्या, के भएको यत्रै रहेछ। ल ठिक छ, खाऊ, ल खाऊ तिमी पनि मजाले खाऊ है।
बाहिर
ल छोरा म पनि खान्छु, बन्द नगर, म पनि खान्छु। फेरि आउँछ है, अब सम्झना मात्रै हो। 60 रुपियाँको जार किन्नुपर्छ, जारको पानी यस्तो भइदिए त हुन्थ्यो नि। जहिले पनि हामी यताबाट चामलहरू बोकेर आउँदाखेरि यहाँ बिसाएर बस्ने अनि पानी खाने। कुना कुना होइन छोरा,
यता कुन कुन आऊ छोरो
लडिन्छ है। ल होइन होइन, खोत्रो खोत्रो होइन त।
लाउ हेर त यत्रो भाइ
ल यसमा भारी छ छोरा, आलु छ, साग छ, खोइ अरू के के छ थाहा भएन।
बाबा यसमा के के छ? आलु
खोत्रो खोत्रो कुना कुना साग लगाएर हिँड्नु है। बुढी गाह्रो भयो। ल ल बिस्तारै बिस्तारै हिँड। गाडीलाई त भनेको छु कि एकछिन भाइ कुर्न पर्छ है भनेर।
बाबा आमाहरू कहाँ जाने हो र?
आमाहरू पनि बुर्तिबाङ जाने हो। ऊ सानो भाइ हेर त कसरी ज्ञानी भएर खोत्रो खोत्रो कति ज्ञानी। हामी चाहिँ लगभग आधा आधी बाटो झरिसक्यौँ। यो चाहिँ बाँदर गोठालो है त, बाँदर गोठालो है। ल स्याबास, दिनभरि भुकेर बाँदर गोठालो गर है, नत्र मकैहरू सबै बाँदरले उठाएर खाइदिन्छ। ल होइन, तर सानो बाटो छ। ए हाम्रो ससुरा माइजूसँग पछाडि पछाडि आउनुहुन्छ। बाटो सानो छ कि एकदम। फापर फापर कति राम्रो भयो यहाँ। हाम्रो यो बेसी सहर बुर्तिबाङ बजार झर्न चाहिँ हामीलाई केही नभएको आधी घन्टा लाग्छ होला यहाँबाट।
साग हेर्नु त,
यति बेला साग है कति राम्रो भएको फापर साग।
साग
ल होइन होइन, हामी यति बेला झरिसक्थ्यौँ होला बुर्तिबाङ, तर म बिचमा रोकिएर बसेँ कि बुढीको औषधि छुटेछ, अनि जेठानले बाइकमा ल्याइदिनु भयो र बल्ल म झरेँ। ऊ त्यो माथि कुहिरो लगाएको ठाउँसम्म बाइकमा ल्याइदिनु भयो, त्यसपछि बल्ल म झरेँ।
भोकै लाग्यो,
ठगै लाग्यो। अनि फौजी मान्छेको बहिनी सानो बहिनी हिँड्दाखेरि अनि ठुलो दाइलाई अनि ठगाइ लाग्छ त नि, फौजी बन्ने यसरी पसिना घाम छ त।
पसिना लाग्यो। अनि घाम छ, उसलाई त पसिना पुग्थ्यो, मलाई त
अनि गाडीमा बस्ने हो नि त। ल होइन, ऊ बाउ पनि आइपुग्नु भयो। बाउ ल आउनु आउनु फटाफट।
ओहो हाम्रो लाउरे के भयो त?
ल ल थकाइ लाग्यो अरे लाउरेलाई।
यहाँ त कोदो त रोप्ने भएको ए बाबु।
हेर्दा यो कोरो खै, हेर्दा सुन मेरो कुरा सुन त, हेर्दा यो कोदो कसो रहेछ उता, यो कोदो के गर्ने होला?
ल ल ल
सुन मेरो कुरा सुन त हेर्दा।
ल ल ल मम्मी तल पुग्छ, बिस्तारै चिप्लिन्छ।
सन्च हिँड्नु, सन्च सन्च बाबु।
हेर त्यस्तो गर्ने यो, त्यसरी दौडिने यो मेरो आमा।
हुन्छ तिमी आमा भन्छ यिनीसँग।
सो फाइनली गाइज हामी बुर्तिबाङबाट हिँडिसक्यौँ है। मैले भ्लगहरू बनाउन पाइनँ रेगुलर, किनकि हामी शोकमा छौँ पुरै परिवार। बाटोमा पनि अब भारीसित थिएँ म, त्यही भएर चाहिँ राम्रो त्यो वातावरण देखाउन पाइनँ, भिडियो पुरा बनाउन पाइनँ। अहिले हामी बुर्तिबाङबाट हामी गाडी चढेर हिँडिसकेका छौँ होइन। अब आवाज पनि त्यति आउँदैन किनकि गाडीको आवाज अलिक चर्को खालको छ, त्यही भएर पछि हामी अब कहाँ कहाँ पुग्छौँ के गर्छौँ पोखरासम्मको अलिकति अपडेट दिने नै छौँ। अब यो पछि चाहिँ रेगुलर हाम्रो भ्लग आउँदै नै रहन्छ, हेर्दै गर्नुहोला, माया गर्नुहोला, माया नमार्नुहोला। आज म लगभग मेरो 10 दिनको बसाइपछि म फर्किँदैछु पोखरा। अर्कोचोटि नेक्स्ट टाइम गाउँ आउँदा बल्ल म तपाईँहरूलाई यहाँको वातावरण, म जन्मेको ठाउँहरू सबै कुरा देखाउनेछु। अहिलेलाई भने म खासै चाहिँ हामी पीडामा भएको कारणले गर्दाखेरि हामीले मोबाइलै खोलेनौँ कि भ्लग बनाउँदै बनाएनौँ। त्यही भएर आज हामी बुवाको काम सकेर यताउति गरेर हामी निस्किसकेका छौँ।
अब लगभग हामी चाहिँ अब भिङगेथी आउने बेला भइसक्यो। हाम्रो भाइले आज धेरै कुरेर धेरै कष्ट गरे, लगभग आधा एक घन्टै कुरेर बल्ल आइपुग्यो। गाडी नपाएको कारणले गर्दाखेरि हामी एकदम कष्टकर यात्रा भयो। के हो यस्तो
कहाँ पुग्यौँ काका? बे कहाँ कहाँ पुग्यौँ?
पहिरोमा आएर अड्कियो, के डर लाग्दो।
गइस।
सो त्यही गाइज, हामी चाहिँ यति बेला यो काँडेबास भन्ने ठाउँमा आइपुगेका थियौँ। यो खोलामा लगभग एक घन्टा जति फस्यौँ। त्यसपछि हामीले गाडी पनि उतार्यौँ, सबैजना हेल्प गर्नुभयो अनि मेरो परिवार पनि उतारिसकेँ। हामी आइसकेका छौँ। यस्तो बिजोग अवस्था छ अहिले। हाम्रो गाडी धेरै बेर फस्यो अनि त्यसपछि हामी अब निस्किसकेका छौँ। सकुशल हामी उद्धार भयौँ। केही बेर अब बर्खाको बाटो त्यही त हो नि होइन। त्यति बेला हामी चाहिँ यो गलकोट नगरपालिकामा छौँ होइन। गलकोट नगरपालिकाको यो काँडेबास भन्ने ठाउँमा हामी चाहिँ बाटो अवरुद्ध भएर ठुलो पहिरो गएको कारणले गर्दाखेरि हामी यहाँ अल्मलिएका थियौँ। अब निस्क्यौँ है त।
पहिला पहिला हेर्थेँ, आज भोलि फेरि त्यो फेसबुक बिग्रेर हेर्नै पाएन कि।
ए हो, ए अब मलाई फेसबुकमा मात्र होइन युट्युबमा पनि हेर्नु होला है। दिपेन्द्र भ्लग सर्च गरेर हेर्नु होला।
दिपेन्द्र।
हजुर, ठुलो अगाडिको डी छ, अगाडिको ठुलो डी छ अनि भी पनि ठुलो छ, हेर्नु होला। सो त्यही गाइज, यति बेला हामी चाहिँ यो गलकोट नगरपालिकाभित्रै छौँ। फेरि हामी त्यो एउटा कष्टकर यात्रा पार गरिसकेपछि हामी फेरि तपाईँको यो अर्को पहिरोमा आइसकेका छौँ। एकदमै ठुलो भयानक पहिरो गएको रहेछ यहाँ पनि। त्यसपछि चाहिँ अब डोजर जेसिबी लागेको छ यहाँ। सबै यात्रा गर्नेहरू, बाइकमा यात्रा गर्ने अनि गाडीमा यात्रा गर्नेहरू सबैजना लाइन लागेर बसेको अवस्था छ। अब चाहिँ हामी हेरौँ अब कति बेला सकिन्छ त। अब समय धेरै नै लाग्ने भयो किनकि यो अब यत्रो ठुलो छ नि त पहिरो, धेरै ठुलो पहिरो छ। त्यो कारणले गर्दाखेरि अब यहाँबाट खोला पनि तर्न पर्ने हुन्छ। यो सबै सफा गरिसकेपछि बल्ल धेरैभन्दा धेरै ठुलो। आज दुईजना मान्छे पनि बुढाबुढीको लास अहिलेसम्म भेटिएको छैन भन्ने कुरो छ। सायद मलाई लाग्छ यो पहिरो होइन होला, पल्लोमा पनि ठुलो पहिरो गएको अवस्था छ अरे है। यहाँ बल्ल जेसिबीले सफा गरिरहेको अवस्था छ। अब कति बेला सफा गर्नु सक्छ त, त्यसपछि बल्ल हामी चाहिँ जान्छौँ। एकदम धेरै छ। अब चाहिँ कष्टकर यात्रा हाम्रो एउटा काटिसकेपछि फेरि अब अर्को फेरि यो पहिरो काट्दैछौँ। पारिपट्टि खोला पनि ठुलै आएको छ। अहिले त मौसम भने सफा गरेको छ किनकि पानी रोकिएको अवस्था छ। तर चाहिँ के अरे यो पहिरो पन्साइसकेको छैन। जेसिबी भर्खर आएको छ, प्लस नेपाल प्रहरीहरू पनि खट्नु भएको छ। अब हेरौँ कति बेलासम्म लाग्छ त यो पहिरो सफा गर्न, किनकि धेरै धेरै चाहिँ ठुलो छ नि त यो पहिरो। त्यो कारणले गर्दाखेरि एकदमै ठुलो गाह्रो रहेछ। म चाहिँ बुर्तिबाङबाट बागलुङ हुँदै पोखरासम्मको यात्रामा छु, तपाईँहरूलाई मैले पहिले भनिसकेको छु। अनि त्यसपछि हामी यहाँनिर आउँदाखेरि यो बागलुङ जिल्लाको गलकोट नगरपालिका काँडेवास भन्ने ठाउँ पर्छ है। यहाँनिर चाहिँ यस्तो बिजोग अवस्था छ, यो सफा गरिरहेको अवस्था छ। बिहानै अब एकदम कष्टकरले गाउँबाट झऱ्यौँ, त्यही माथि पनि यहाँ आइसकेर चाहिँ फेरि यति चाहिँ नि भयानक पहिरो गएको कारणले गर्दाखेरि हामी अब दुःखमा परेर बसेका छौँ। सो त्यो गाइज हामी चाहिँ आइपुग्यौँ है। आइपुगेर पनि खानासाना बनाएर खाएर सुत्ने बेला भयो। ठुलो कालको मुखबाट बाँचेर आइयो। बर्खायाममा परिवारसहित म कहिले पनि जाँदैन जान त, तर यो पटक अब त्यस्तै बाध्यता विवशले गइएको हो।
गएर जे होस् सकुशल आउन सफल भइयो, किनकि धेरै ठाउँको पहिरोमा अड्किएर खोलामा गाडी फसेर बिजोग अवस्थाले आइयो। अलिकति क्लिप भिडियोमा पनि देखाएको छु, पुरा भिडियो हेर्नु होला। सो त्यही हो, अब चाहिँ बिसन्चो छ, अनिन्द्रा छौँ, अब सुत्छौँ। फेरि अब निरन्तर भ्लगलाई निरन्तरता दिने नै छु भन्दै म पनि अब बिदा हुन्छु। सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला, सपोर्ट गरिदिनु होला भन्दै धन्यवाद दिँदै सबैजनालाई यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। म पनि फेरि नेक्स्ट भ्लगमा उपस्थित हुने नै छु। टाटा बाई बाई, जय नेपाल।